आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ, उकाली ओह्राली धाउँछु म, यही वन पाखा प्यारो छ। हलो र जुवा खेत जोत्छन् बुवा, बिउ छर्छिन् आमा।
ए माले
त परे गलकोटे ठिटो, बागलुङे ठिटो, मान्छे हिपहप बोलिनी छ मिठो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी।
थियो ला।
चार्लीको पनि साथ सपोर्टर थियो, त्यहाँ हुनपर्छ भने मैले लुटेरा गीतमा प्रधानमन्त्री पनि मैले बनाएको हुँ। प्रधानमन्त्री बनाएर मैले पुरै भाइरल पनि एउटा भविष्यवाणी मैले गरिदिएको हुँ। तर उहाँले सही बाटो पक्रिनु भएन, उहाँ गलत बाटोमा लाग्नुभयो। किनभने मैले त पुण्यजी सही बाटोमा आए हुन्थ्यो, सही निर्णय गरे हुन्थ्यो।
दर्शकवृन्द नमस्कार छ। आज हाम्रो विभिन्न अनलाइन मिडियामा आज हामीसँग हुनुहुन्छ एकजना निकै चर्चित नेपाली चार्ली तिलक कार्की उहाँको नाम रहेको छ। अहिले उहाँले विभिन्न कामहरू गरिराख्नु भएको छ। उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ र साथसाथै एउटा राम्रो कुशल कलाकार पनि हुनुहुन्छ। र म पहिलोचोटि अन्तर्वार्ता लिँदैछु उहाँलाई, म एकदम एक्साइटेड पनि छु। उहाँको फर्स्ट टाइम मैले लिँदैछु अन्तर्वार्ता यो। स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँ तिलक कार्की, नेपाली चार्ली भनेर चाहिँ कसरी तपाईँले आफ्नो नाम चाहिँ चिनाउन चाहनुभयो?
तिलक कार्की हजुर। अब यस्तो, अब यो चार्लीको विषयमा भन्दा त अब खास म पहिला तिलक कार्कीकै रूपमा थिएँ, जुन अब म एउटा बाल्यकालबाटै मेरो सोख भनेको एउटा गायक बन्ने सोखमै जुन म लागेँ, जुन अब बाल्यकालमा पनि राम्रो गीतहरू गाउने, सिर्जना गर्न सक्ने क्षमता मेरो बच्चैदेखि पनि थियो। त्यो कारणले गर्दा तपाईँको अब पछि जब म अब कलाकार बन्ने भूत चढिसकेपछि भौतारिँदै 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 अब भर्याङ चढ्दै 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 जब अब फिल्म क्षेत्रमा आएँ र चलचित्र क्षेत्रमा आएपछि अब म कमेडीपट्टि मेरो फोकस भयो। जस मैले अब पहिला त मलाई त्यसरी अब यो कमेडी नै बन्छु भन्ने मेरो सोख, चार्ली नै बन्छु भन्ने सोख त मेरो त होइन, थिएन। यो चाहिँ अटोमेटिक पाएको एउटा रूप हो या अथवा कुनै नाम अथवा जे भनौँ, किनभने पहिला म एउटा गायक नै बन्ने भनेर हिँडेको मेरो एउटा सपना चाहिँ त्यो थियो। र तपाईँको अब पछि आइसकेपछि जब तपाईँको म अटोमेटिक अब मलाई 15-16 वर्षकै उमेरबाट चार्ली प्याटर्न हुन थाल्यो। अनि त्यतिखेरसम्म पनि मैले अब चार्लीलाई पनि चिन्दैन थिएँ, अब चार्लीको भिडियो पनि त्यतिखेर मैले हेरेको थिइनँ, किनभने फोन थिएन। अनि त्यहाँ तपाईँको अब त्यो भिडियो हेर्दैन थिएँ। अनि साइलेन्स प्याटर्न त्यो जुन चार्लीको कन्सेप्ट थियो त्यो प्याटर्नमा मलाई त्यो साइलेन्स प्याटर्नहरू नै भइरहन थाल्यो। 15-16 वर्षपछि त्यो हुने, दिमागमा पनि त्यस्तो कुराहरू आइरहने, त्यही प्याटर्न गर्छु भन्ने हुने, त्यही प्याटर्नको साइलेन्स कमेडी नेपालमा गर्न पाए नौलो ब्रान्ड हुन्थ्यो भन्ने, अब अलिकति त्यो नौलो प्रस्तुति मेरो अलिकति नयाँ भिजन आयो भन्ने टाइपको त्यो भयो। अनि भइसकेपछि तपाईँको पछि हाम्रो एकजना डाइरेक्टर साहबहरूलाई पनि मैले दुई चारजना सरहरूलाई सुनाएँ, ओहो यो त बहुत यो साइलेन्स कन्सेप्ट भने त यो नेपालमै नभएको कन्सेप्ट हो, राम्रो हो भन्ने किसिमको प्रतिक्रिया दिनु। पछि एकजना हाम्रो सन्तोष ढकाल भन्ने डाइरेक्टर साहब हुनुहुन्थ्यो, उहाँले त ओहो यो त चार्लीसँगै म्याच हुन्छ, चार्लीको जस्तै छ भन्ने कुरा गर्नुभयो, यो सर्च गरेर हेर्नु भनेर मलाई त चार्ली च्याप्लिन सर्च गरिदिनु भयो। अब त्यतिखेरसम्म मेरो अनुहार पनि मिल्छ होला, यस्तो लुक्सै मिल्छ होला, म चार्ली नै हुन्छु होला भन्ने त मलाई थाहा थिएन। तर मैले अनि त्यसपछि मेरो लगभग 2-4 वर्ष लगभग अध्ययन नै त्यही भयो, साइलेन्स प्याटर्न जुन चार्लीकै हिस्ट्री मैले एउटा बाल्यकालबाट उहाँको हिस्ट्री अध्ययन गरेँ र उहाँको सङ्घर्षदेखि लिएर सबै गरेपछि म त्यही नै बन्ने हो, त्यही नक्कल गर्ने हो भने मैले त्यही प्याटर्न नै गर्ने हो, साइलेन्स प्याटर्न, त्यही चार्लीकै जस्तै गेटअप गर्ने हो, त्यही नै बन्ने हो भनेर भूत चढ्यो। चढिसकेपछि अहिलेसम्म चढ्या चढै छ।
अहिले मान्छेहरूले तपाईँलाई ब्लेम गरेका छन् क्या, टिकटकमा पैसा कमाउने दोस्रो तपाईँ रे नि त हो,
अब खोइ पहिलो भनौँ कि दोस्रो भनौँ होइन, अब त्यस्तो त्यही त होइन।
पहिलो त पुन्य गौतम रे नि त अहिले।
अब यस्तो अब पहिलो पुण्यजी हुनुहुन्छ होला, अरू पनि कमाउनु त धेरै छन्। किनभने म त अहिले टिकटकमा प्रयास बस्न भ्याउँदिनँ, किनभने मैले 2 घन्टा 3 घन्टा अहिलेसम्म मेरो अब $100 पनि पुगेको छैन। अब 2-3 महिनाको हाराहारीमा मेरो $83-84 भएको छ होइन। किनभने अब म त यस्तो, अब म त एउटा कलाकार हो, तपाईँको टिकटकमा इन्टरटेनमेन्ट अब एउटा मेरो फ्यान फलोवर्सहरू हुनुहुन्छ, दर्शकहरू देश विदेशबाट हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया लिनको लागि पनि अब एउटा म चार्ली भइसकेपछि कुन कुन चिजहरू बढी मन पराउनु भएको छ त्यो मेरो स्टडी र एउटा अध्ययनको लागि पनि म बसेको हुँ। र त्यहाँ त मैले चस्मा दिनुहोस् हजुर 2700 2800 2900 भनेको छैन पुण्यजीले चाहिँ। पुण्यजीले चाहिँ अब त्यो चस्मा गिफ्ट नफ्याँक्ने बित्तिकै टिकटक काटेरै पनि म भागेको छैन होइन।
होइन, यस्तो यस्तो हो कि वास्तवमा सुन्नु न, बा तपाईँलाई चाहिँ चस्माहरू नदिएको भएर चाहिँ तपाईँ विरोधी हुनुभयो क्या हो? विरोधी पनि हुनुभयो अरे भन्ने सुनिन्छ क्या। एक दुईवटा मैले तपाईँको अन्तर्वार्ताहरू पनि हेरेँ विभिन्न अनलाइन मिडियामा, त्यस्तो भन्ने पनि कुरा आयो क्या,
को पुण्यजीसँग विरोधी कि
पुण्यजीसँग विरोधी हुनुभयो
होइन? त्यो त यस्तो उहाँसँग म त्यस्तो विरोधी भएको होइन। मैले अब विरोधी हुने भए त उहाँलाई पहिले अल्पत्र छोडेर हिँड्थेँ होला। अब मैले त 2 वर्षसम्म यही मेरो थोत्रो बाइकमा बोकेर हिँडेको हुँ, जुन आज नेपालको वान पिस बाइक घोषणा
भनेपछि पुन्य गौतमको थोत्रो बाइक पनि छैन होइन त?
अब उहाँको छैन, उहाँको अब सम्पत्ति टन्नै छ, तर अब लोभी हो, कन्जुस त्यो।
उहाँ लोभी हो। नम्बर 1 लोभी हो। गिनिज बुकमा नाम लेख्दा हुन्छ।
अनि त्यहाँ तपाईँको मेरै थोत्रो बाइकमा मैले बोकेर हिँडेँ, किनभने अब पछि गएर उहाँले मेरो बाइकमाथि पनि अपमान गर्नुभयो। यो बाइक
कस्तो खालको अपमान गर्नुभयो खास यो पनि सुनाइदिनु हाम्रो दर्शकबिनलाई।
उहाँले के भन्नुभयो भन्दाखेरि आफू चढ्ने बेलासम्म चढ्नुभयो, उही आफूलाई चाहिँदा भाँडो नचाहिँदा घाँडो, ठाडो कि घाँडो के हो त्यो भन्छन् नि।
टाढो।
त्यस्तै उहाँले के गर्नु भन्दाखेरि अब 2 वर्षसम्म मैले बोकेँ, तपाईँको नेपालका चर्चित स्टारहरू बोक्ने मेरो बाइक, अब सचिन परियारदेखि लिएर पुन्य गौतमजीदेखि लिएर मैले 2 वर्षसम्म बोकेँ। अनि बोकिसकेपछि उहाँले अब मलाई चाहिँ धेरै आश्वासनहरू त दिनुभएको थियो, तपाईँको अब पछि यो गराइदिन्छु, मन्त्रालयमा पनि यो काम गराइदिन्छु, अब पछि म सहज वातावरण गराइदिन्छु, अब चार्ली बनाएर मतलब अब चार्ली त म आफै गर्ने हो। उहाँले पछि अब समर्थनहरू सपोर्टेडहरू, अब म त एउटा अब पीडित मान्छे जस्तै हो पहिलेदेखि होइन, अब एउटा बाल्यकालबाट एउटा कलाकारितामा सङ्घर्ष गरेको व्यक्तित्व, केही बन्छु भनेर हिँडेको व्यक्तित्व, मलाई जो युज गर्ने काम भयो। अनि त्यहाँबाट मैले त्यो पनि केही भनेको थिइनँ। अनि उहाँले मेरो बाइक बिग्रिएपछि मलाई चटक्कै छोडेर जानुभयो होइन। मेरो बाइक बिग्रिएर नबिग्रिन्जेरी चढ्नुभयो, अनि बिग्रिएपछि भोलिपल्ट मैले यसो हेर्दाखेरि उहाँ अरूकै बाइकमा चढेर हिँड्नुभएको थियो। अनि त्यहाँबाट मैले अरू केही पनि भनिनँ, मलाई टिकटकको भागभन्डा पनि मैले भनिनँ, अब केही कुरा मैले गरिनँ, किनभने अब मैले सोचेको थिएँ उहाँले ठिकै छ जे गर्नुहुन्छ आफ्नै तरिकाले गर्नुहुन्छ, म आफ्नै तरिकाले गरेर खान्छु, आफ्नो आफ्नो बाटो आफै गर्ने हो भन्ने मैले
तर तपाईँले त कुनै समयमा त पुन्य गौतमको त एकदमै भक्त भएर लाग्नु भएको थियो नि त
होइन, मैले उहाँलाई भक्तै बनाएर लागेको थिएँ। किन भन्दाखेरि उहाँ राम्रो मान्छे बन्नुपर्छ भन्ने पनि मेरो चाहना थियो। चार्लीको पनि साथ सपोर्टर थियो त्यहाँ हुनपर्छ भने मैले लुटेरा गीतमा प्रधानमन्त्री पनि मैले बनाएको हुँ, प्रधानमन्त्री बनाएर मैले पुरै भाइरल पनि एउटा भविष्यवाणी मैले गरिदिएको हुँ। तर उहाँले सही बाटो पक्रिनु भएन, उहाँ गलत बाटोमा लाग्नुभयो। किनभने मैले त पुण्यजी सही बाटोमा आए हुन्थ्यो, सही निर्णय गरे हुन्थ्यो, देशको निमित्त राष्ट्रको निमित्त भन्ने विकासको निमित्त भन्ने सोचेको थियो।
जनताको निम्ति।
तर अब विकासको निमित्त राष्ट्रको निमित्त विकासको निमित्त भन्दा भन्दै अहिले विकृतको निमित्त हुनुभयो, विकृतिपट्टि हुनुभयो होइन। त्यो कारणले गर्दा अब जनताले यहीँबाट बुझ्छन् कि तपाईँको अहिले पैसाको लागि 24 घन्टा टिकटक छोड्नु भएन भने रातिमा गएपछि अब देश कहाँ रहला
टिकटक त सर तपाईँले पनि छोड्नु भएको छैन नि होइन र?
होइन। म त
होइन, रातिको 2 बजे पनि कहिलेकाहीँ हेर्दाखेरि तपाईँ अनलाइनमा देखिरहेको हुन्छ कि लाइभमा बसिरहेको देख्छु कि, पैसा कमाउनु होइन र टिकटकबाट?
होइन यस्तो हो, म त त्यस्तो पैसाकै लागि अब मरिहत्ते त मैले गरेको छैन, किनभने म होइन अब यस्तो पैसा त चाहिन्छ नि अब भए त, तर अब यस्तो हो नि त त्यहाँ टिकटकमा पनि त त्यो
भनेपछि तपाईँलाई पैसा चाहिँदैन हो? अनि टिकटकमा लाइभ बस्ने भनेको पैसा कमाउनु त हो नि।
सबैको त्यस्तो हुँदैन तपाईँको। अब
ल तपाईँ के को लागि बस्नुभयो टिकटकमा लाइभ? ल भन्नुहोस्, जनतालाई बताइदिनु खास।
होइन यस्तो मैले सुन्नुहोस्, म एउटा कुरा भन्छु, तपाईँको कलाकारको काम के हो त भन्दा जस्तै तपाईँको हाम्रो डाइरेक्ट डेलिभरी हो, जस्तै तपाईँको पुण्यजीको काम के हो, देश बनाउने मान्छे, विकास गर्ने मान्छे, समृद्ध गर्ने मान्छे, अनि उहाँ टिकटकको प्रधानमन्त्री बन्ने हो कि देशको प्रधानमन्त्री बन्ने हो कि के हो होइन।
उहाँ पनि टिकटकमा आउनुभएको
भोलि तपाईँको आज पुण्यजीले टिकटक चलाउनु भयो, भोलि शेरबहादुर देउवाले टिकटक चलाउलान्।
भनेपछि तपाईँको अनुसार चाहिँ पुन्य गौतम भनेको चाहिँ व्यक्ति जो हुनुहुन्छ उहाँ चाहिँ के टिकटकको प्रधानमन्त्री नै हो त?
पहिला मैले पर्दाको प्रधानमन्त्री बनाएँ,
उहाँले अब के चुनाव टिकट अब त्यो टिकटकको जुन हुन्छ नि चुनाव चिन्ह लिएर उठ्दा हुन्छ?
अब टिकट त उहाँले अब निजगढको टिकट लिएर निजगढतिर पनि जान सक्छ।
होइन, एमाले हुनुहुन्छ नि त उहाँ त, एमालेको त्यो साइड लगाएर उहाँलाई प्रधानमन्त्री जुन बन्नुहुन्छ नि उहाँ टिकटकको चुनाव चिन्ह दिने हो, उहाँ सक्षम हुनुहुन्छ त्यसको?
त्यही हो, उहाँलाई त्यही हो होइन। किनभने तपाईँको मैले के भनेको भन्दाखेरि अब तपाईँको आज पुण्यजी टिकटकमा बस्नुभयो, अब हामी त कलाकार स्वतन्त्र, हामीलाई त्यस्तो टिकटकप्रति नेगेटिभ गर्न मिल्दैन। किन भन्दाखेरि हामी त एउटा कलाकार, कुनै पद छैन हाम्रो, कुनै गरिमा घटाएका छैनौँ नि। कलाकारको काम भनेको दर्शकलाई इन्टरटेनमेन्ट दिने हो। हामी टिकटकबाट पनि दिन सक्छौँ, युट्युबबाट दिन सक्छौँ, विभिन्न गीत सङ्गीतबाट दिन सक्छौँ। हामी त देशमा भएका आवाजहरू उठाउने हो, देश विदेशमा भएका सबै दर्शकहरूलाई हँसाउने काम हाम्रो हो। त्यो भएर हाम्रो कामै त्यही हो, डाइरेक्ट डेलिभरी हो। तर
जस्तो अहिले तपाईँले होइन चलचित्रहरू पनि गरिराख्नु भएको अवस्था छ होइन, सिरियलहरू पनि गरिराख्नु भएको अवस्था छ, पछिल्लोचोटि चाहिँ तपाईँले म्युजिक भिडियो पनि निकै गर्नुभयो क्या होइन, दर्शकले निकै मन पराएको व्यक्ति तपाईँ है। अनि तपाईँलाई भन्नु टिकटकदेखि फलोवर्सदेखि पुरै के जनताले तपाईँलाई एकदम राम्रो छ, तपाईँको कमेन्टहरू जुन हामीले हेरिरहेको हुन्छ तपाईँको भिडियोमा एकदम ब्युटी छ, राम्रो छ होइन। र अहिले चाहिँ आएर तपाईँ पनि अलिकति पुन्य गौतमदेखि पनि अलिकति टाढिनु भयो होइन। अब के पुन्य गौतमले अब भविष्यमा गएर तपाईँ र दुईजना सँगै मिलेर फेरि कुनै सहकार्यमा हिँड्न सकिँदैन अवस्था छैन?
हामी सक्दैनौँ, किनभने उहाँले अपमान गर्नुभएको छ। कलाकारलाई लाइफमा त अपमानभन्दा ठुलो कुरा त केही पनि होइन होइन। किनभने हामीहरूलाई
होइन, अपमान भनेको त कलाकारलाई मात्रै होइन, कसैलाई पनि गर्नु हुँदैन वास्तवमा क्या।
होइन गर्नु हुँदैन, तर कलाकारलाई चाहिँ झन् अपमान गर्न मिल्दैन। किनभने तपाईँको उहाँले के गर्नुभयो भन्दाखेरि मेरै 2 वर्ष चढेर पछि यो बाइक चोरेको हो, यो बाइक कागजपत्र फेल छ, यो बाइक यसको चोरीको हो भनेर मलाई पुलिसलाई सम्म फोन गरेर पनि मेरो बाइकको पक्राउने कोसिस गर्नुभयो, मलाई पुलिसबाट धम्की दबाबहरू आएर मलाई गर्नुभयो।
उहाँले पक्राउन कोसिस गर्नुभयो।
त्यहाँबाट मैले गरेको काम पनि उहाँले अब बेइज्जती गरेर मेरो जागिर खोजिदिनु भयो। अब मैले यता काम गर्थेँ, त्यो जागिर मेरो खोजिदिएपछि अहिले मेरो दोहोरीमा गरिरहेको छु मैले। अहिले नाइटमा पनि मेरो 12-1 बजीसम्म दोहोरीमा मेरो जब हुन्छ होइन। अनि डेमा चाहिँ मैले दोहोरी गाउँछु होइन।
दोहोरीमा चाहिँ के गर्नुहुन्छ खास तपाईँले?
म अब
ए दोहोरी पनि गाउनुहुन्छ तपाईँले? आज दर्शकबिन आज एउटा नयाँ खुलासा, हाम्रो नेपाली चार्लीबाट चाहिँ आज दोहोरी गाइने हो। उहाँ दोहोरी गायक पनि हुनुहुन्छ, आज खुल्यो किनकि मैले पहिला चाहिँ सुनेको थिएन, आज एउटा दोहोरी जाने हो।
एउटा राम्रो जाओस् त हाम्रो दर्शकबिनलाई पहिलोचोटि नेपाली दोहोरी।
ए म त परे गलकोटे ठिटो बागलुङे ठिटो, मान्छे हिपहप बोलिनी छ मिठो, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सालाला बागलुङे ठिटो बागलुङे ठिटो, मान्छे हिपहप बोलिनी छ मिठो, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सालाला माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सालाला।
साह्रै राम्रो आवाज रहेछ तपाईँको, दोहोरी पनि गाउनु हुँदो रहेछ, मन पर्यो एकदमै। सायद दर्शकबिन अन्त्यमा सरी है, यो चाहिँ अलिकति मिलाउनु। दर्शकबिन हाम्रो जति पनि हेरिराख्नु भएको छ, हाम्रो च्यानल हेरिराख्नु भएको छ, हाम्रो यस च्यानलमा पहिलोचोटि आउनुभएको छ भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। विशेष गरेर आज म उहाँसँग कुरा गर्न गइरहेको छु, रमाइलो कुरा, यो कुनै कसैलाई पनि सेटल हान्ने कुरा छैन, त्यो अन्यथा नलिनु होला। रमाइलो जस्तो एउटा फनी टाइपको हाम्रो कलाकार हुन्छ, उहाँ कमेडी पनि एकदमै बब्बालै गर्नुहुन्छ। आज चार्ली सरलाई म एउटा जुन हुन्छ नि चार्लीको अलिकति अहिलेसम्म नगरेको क्या एक्टिङ, अहिलेसम्म जुन कुनै पनि मिडियामा नगरेको टाइपको त्यो कुनै त्यस्तो छ हजुरसँग?
अब यस्तो हुन्छ, अब अहिले त्यो एक्टिङ त अब प्रयास अब यस्तो छ। अहिले मैले त्यो चार्लीको विषयमा भन्दाखेरि अहिले टु भर्जन ल्याउँदैछु। जस्तै तपाईँको अब एउटा मैले अहिले मेरो अब क्यारेक्टर भनेको अब अहिले पनि स्टडी गरिरहेको छु, एक वर्षपछि मेरो क्यारेक्टर लन्च हुन्छ, त्योभन्दा एक वर्ष चाहिँ मैले गीत सङ्गीतमा बिताउँदैछु, जुन म अब आफै एउटा गीतकार सङ्गीतकार पनि हुँ। र मैले यहाँभन्दा पहिला आमाको काख प्यारो छ त्यो अलिकति गाइदिन्छु, त्यो धेरै लोकप्रिय भएको थियो त्यो गीत।
ए हुन्छ हुन्छ।
आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ, उकाली ओह्राली धाउँछु म यही वन पाखा प्यारो छ, हलो र जुवा खेत जोत्छन् बुवा बिउ छर्छिन् आमाले, न स्कुल धाएँ न पढ्नै पाएँ टाइम पाइन घरकै कामले, टाइम पाइन घरकै कामले, ढेँडो र आटो प्यारो छ, ढेँडो र आटो प्यारो छ, गोठालो पनि धाउँछु म यही देशकै माटो प्यारो छ। अब तपाईँको यो गीत सचिन बाबुले गाउनुभयो, मेरो शब्द सङ्गीत। अनि मैले त्यहाँपछि लुटेरा गीत जुन मैले निकालेँ, त्यसमा मैले पुण्यजीलाई युवा नेता पुण्य दाई त्यो अलिक होइन, अब होइन उहाँलाई पहिला मैले भविष्यवाणी गरिदिएको, अब दुश्मनै भए पनि त्यो म एक लाइन गाइदिन्छु।
पुण्य गौतम त तपाईँको दुश्मन भनेर आइसकेको छ नि त।
यता पनि लुटेरा उता पनि लुटेरा, लुटेरालाई देश निकाला गरौँ कुटेर, लुटेरालाई देश निकाला गरौँ कुटेर, युवा नेता पुण्य दाई जनताको पीडा सुन्ने दाई, देश बनाउने कुलमान दाई उज्यालो दिन्छन् सबैलाई, धानको भुसैले देश बिग्रियो घुसै घुसैले, धानको भुसैले देश बिग्रियो घुसै घुसैले।